पहिलो 8 महिना, दोस्रो 8 महिना र तेस्रो 8 महिना। सभ्यताहरू ओझेलमा पर्दाखेरि आज हामी जातमा परिणत भइराखेका छौँ। म व्यक्ति त देशको छेउमा म केही पनि होइन। अर्को मन्त्री ल्याएर कि सम्झौता भङ्ग गर्नु पर्यो। ई टिकटिङ जस्तो व्यवस्था थिएन, त्यस्तो मैले 1 महिनामा सुधार गरेँ र अन्तर्राष्ट्रिय क्षेत्रमा उड्नको निम्ति जहाज दुईटा न्यारो बढी ल्याउने भनेर हामीले टेन्डर गरेका थियौँ। मुक्तिनाथदेखि हलेसी हुँदै इलामको माईपोखरीसम्म कुलमान घिसिङ जस्तो हजारौँ हजार कर्मचारीहरू यहाँ आउनुपर्छ।
सेवा नमस्ते माननीयज्यू,
सेवा नमस्कार,
स्वागत छ तपाईँलाई।
हस् धन्यवाद।
तपाईँ 13 महिनाको सरकारमा चाहिँ एउटा मन्त्रालय जिम्मा पाएर जुन काम गर्नुभयो, तपाईँको अनुभवहरू के थियो छोटकारीमा सुनाइदिनुहोस् न।
सबभन्दा पहिला त म राजनीतिमा जसरी लागेँ, म मन्त्री हुन्छु भनेर मैले सोचेकै थिइनँ। तर भोजपुर जिल्लाबाट 3 चोटि प्रतिनिधि सभामा जितेर आइसकेपछि म नेपाल सरकारको मन्त्रीको पदमा बसेर 13 महिना काम गरेँ। 13 महिना सबै मेरो अविस्मरणीय र आश्चर्यजनक नै मेरो दिनहरू बिते, किनकि मेरो अग्रज बाबुबाजेहरू कोही पनि राजनीतिमा लाग्नु भएको थिएन र यति नजिकबाट मैले राज्यसत्ता देखेको थिइनँ। त्यस कारणले पनि अविस्मरणीय र आश्चर्यजनक नै भन्नुपर्छ। अब म मन्त्री भएर शपथ ग्रहण गरिसकेपछि मन्त्रालयको पदभार सम्हालिरहँदाखेरि नेपालको राजनीतिमा मेरो कार्यकाल कति हो भन्ने कुरा स्पष्ट थिएन र मैले मेरो कार्यकाललाई 3 भागमा विभाजन गरेको थिएँ। पहिलो 8 महिना, दोस्रो 8 महिना र तेस्रो 8 महिना। पहिलो 8 महिनामा साना र सुधारका कामहरू गर्ने, दोस्रो 8 महिनामा मध्यम स्तरको रिजल्टहरू दिने र तेस्रो 8 महिनामा चाहिँ उच्च स्तरीय रिजल्टहरू दिएर 2 वर्षमा, बढीमा 2 वर्ष भइयो भने यसरी जाने भनेर मैले चाहिँ अग्रिम योजनासहित कार्य प्रारम्भ गरेको थिएँ।
नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ राईहरूलाई धेरै नियुक्ति गर्यो भन्ने एउटा जुन तपाईँकोमा एउटा आरोप अथवा एउटा खण्डन भएको थियो, यसमा चाहिँ के भन्नु चाहनुहुन्छ?
होइन, नेपालको इतिहासमा हामी सबै 142वटा, अहिलेको तथ्याङ्क अनुसार 142वटा जातिहरू छौँ। जो जातिहरू एउटा जातिको कारणले अर्को जाति बसाइसरो भनेको कहिल्यै सुन्नु पाइएन। हाम्रा महान ती सभ्यताहरू थिए, तिनलाई अहिले हामीले बिस्तारै खण्डित गर्दै लिइराखेका छौँ र ती सभ्यताहरू ओझेलमा पर्दाखेरि आज हामी जातमा परिणत भइराखेका छौँ। सायद यो मलाई लाग्छ फुटाउ र शासन गर भन्ने नीति र नियतबाट तपाईँको जन्मिएको यो एउटा चाहिँ प्रचलन संस्कृति भन्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ जातको कुरा होइन, मुख्य कुरा त पात्रको कुरा हो, योग्य पात्रहरू पुर्याउने कुरा हो, त्यसले दिने परिणाम हो, त्यो क्षेत्रबाट देशलाई गर्ने योगदान हो, देशको सेवा हो। अब यो अहिले पछिल्लो समयमा बढी नै जातको कुरा उछालेर धमिलो पानीमा माछा मार्ने जुन प्रकृतिको प्रवृत्तिहरू सतहमा देखिन्छ त्यसलाई चाहिँ म खारिज गर्छु। नेपालको सांस्कृतिक र साहित्य क्षेत्रमा, कला क्षेत्रमा विशाल योगदान गरेको अथाह र प्रचुर ज्ञानका खानी व्यक्तित्वहरूलाई मैले लिएको छु, जसले कानुनी रूपमा, जसले तपाईँको योग्यताको रूपमा कुनै प्रश्न उठाउने ठाउँ छैन। हामी समग्रमा नेपाली हौँ र हामी भाषिक हिसाबले, हामी सांस्कृतिक हिसाबले कुन समुदायमा पर्छौँ त्यो सहायक कुरा हो। मुख्य कुरा चाहिँ पात्रहरू योग्य आए कि आएनन्, तिनीहरूले देशको सेवा गरिरहेका छन् कि छैनन् र हिजो उनीहरूले त्यो क्षेत्रबाट देशलाई योगदान गरेको थिए कि थिएन भन्ने कुरा नै मुख्य हो।
तपाईँको नजरमा जुन उहाँहरू नियुक्ति भयो, उहाँहरूलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ भनेर तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
अब यो 1.5 वर्षको तपाईँको चाहिँ अन्तरालमा उहाँहरूको कार्यकालमा उहाँहरूले बदनाम हुने काम गर्नुभएको छैन।
नयाँ सिराबाट एक ढङ्गले एउटा सन्देशमूलक र नयाँ ढङ्गले कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। मलाई लाग्छ उहाँहरू योग्य हुनुहुन्छ, त्यहाँ कुनै प्रश्न उठाउने ठाउँ नै छैन।
तपाईँले त उहाँहरूप्रति न्याय गर्नुभयो र तपाईँले त्यो स्थानमा राख्दाखेरि उहाँहरूले पनि तपाईँप्रति र सारा प्रज्ञाप्रति इमान्दार न्याय नै दिनुहुन्छ भन्नेमा विश्वास हुनुहुन्छ?
म व्यक्ति त देशको छेउमा म केही पनि होइन, हामीभन्दा माथि देश छ, त्यस कारणले म प्रति अनुग्रहित भएर होइन, देशप्रति इमान्दार भएर वफादार भएर उहाँहरूले देशको सेवा गर्नुपर्छ।
यो एउटा जो सक्षम छ, जो मेहनत छ, जसले चाहिँ त्यो क्षेत्रमा गर्ने एउटा आँट लिएको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई नियुक्ति गर्दाखेरि चाहिँ यो नेपालको परिवेशमा जात चाहिँ किन हेरिन्छ?
यो मैले अघि भने हाम्रो महान सभ्यताहरू थिए, त्यो सभ्यतामा हामी जन्मेर हुर्केका, एक आपसमा मिलेर नै देश बनाएर देशलाई बचाएका नेपालीहरू हौँ। पछिल्लो समयमा यहाँ जात विशेषको कुरा उठाएर जसरी सामाजिक रूपमा जुन तपाईँको चाहिँ स्थिति पैदा गर्न खोजिराखिएको छ, त्यो चाहिँ राम्रो नियतले हो जस्तो मलाई लाग्दैन। र अघि पनि मैले भनिसकेँ, यहाँ जातको कुरा होइन, योग्यताको कुरा हो, योगदानको कुरा हो।
यो त एउटा परिपाटी चलिआएको नियम अथवा यो त्यो प्रज्ञा जस्तो संस्थामा चाहिँ बहुजातीय बहुसांस्कृतिकको उपस्थिति हुनुपर्नेमा चाहिँ त्यो युगौँदेखि चाहिँ एउटै जाति एउटै वर्गले गरेपछि चाहिँ यो आवाज उठेको जस्तो तपाईँलाई लाग्दैन?
होइन त त्यो कुन नियत र पृष्ठभूमिबाट उठ्यो त्यो मलाई थाहा छैन। धेरै शङ्का पनि नगरौँ, शङ्काले लङ्का जलाउँछ भन्ने नेपाली उखान पनि छ। अहिले जसरी जसरी मान्छेले परिभाषित गरे पनि अहिलेको तपाईँको चाहिँ प्रज्ञा प्रतिष्ठानहरूमा भएको प्रतिनिधित्व यो समावेशी नै छ र यो योग्य व्यक्तित्वहरू नै छ। संविधानको सिद्धान्तलाई छायामा पारिएको छैन, संविधानले तोके बमोजिम प्रतिनिधित्व गराइएको छ। त्यसमा समावेशी कुरामा चाहिँ निश्चिन्त हुँदा हुन्छ। तर अलिकति अब कुन चाहिँ समुदायको दुईजना मान्छे बढी पऱ्यो भन्ने ढङ्गले आलोचना गरिएको हो भने त्यो आलोचना सुन्न र गर्न योग्य पनि छैन।
जस्तै एउटा यो काठमाडौँ उपत्यकामा किराँती राईहरू पनि जनसङ्ख्या निकै बढी छ, अहिले बसोबास पनि निकै बाक्लो भइसकेको छ। यो अवस्थामा मृत्युपछि दाह संस्कार गर्ने ठाउँ काठमाडौँमा किराँती समुदायकोहरूले पाइएको छैन र जुन बनकालीमा विगतदेखि बन्द गरिएको थियो, त्यो बन्द गरिएको बनकालीलाई चाहिँ पूर्ण खुल्ला गर्ने नियत तपाईँको त्यो मन्त्रालयमा हुँदाखेरि, किनभने एउटा जिम्मेवारी मन्त्रालय थियो तपाईँको र त्यो हेर्ने पनि एउटा तपाईँको जिम्मेवारी थियो। त्यो हुँदाखेरि बनकालीमा बन्द गरिएको दाह संस्कार गर्ने किराँतीहरूको त्यो थलोलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभएको छ?
त्यो त मेरो कार्यकालमा रोकिएको कुरालाई मैले खुल्ला गरेको छु। सबै किराँत समुदायको सङ्घ संस्थाहरूको प्रतिनिधित्व गरेर 11-12वटा कति हो र मन्त्रालयको सचिव, मन्त्री र पशुपति विकास कोषको सदस्य सचिव र त्यहाँका पदाधिकारीकै उपस्थिति र वार्तामा, संवादमा हामीले त्यसलाई खुल्ला गरेका छौँ। अर्को व्यवस्था नभइन्जेलसम्मको निम्ति भन्ने सम्झौता भएको छ र त्यति बेलासम्म कसैले पनि त्यो तपाईँको चाहिँ रोक्न सक्ने छैन। र अर्को तपाईँको व्यवस्थापनको निम्ति एउटा समिति पनि हामीले गठन गरेका छौँ। अब आउने सरकारले पनि त्यसलाई निरन्तरता देला, अर्को जग्गा व्यवस्थापन गर्ने। परापूर्वकालदेखि त्यो मृगस्थली क्षेत्रमा, अर्थात् बनकाली भनिन्छ, त्यो बनकाली नै त होइन, त्यो मृगस्थली होला। मृगस्थली क्षेत्रमा किराँतीहरूको मृत्युपछि त्यहाँ हामीले चाहिँ दाह संस्कार गरिन्छ र माटोमै तपाईँको चाहिँ राख्नुपर्छ भन्ने पनि हाम्रो किराँतीहरूको खास गरी चाहिँ त्यो संस्कार संस्कृति छ। परापूर्वकालदेखि राखिएको त्यहीँ नै हो, अर्को ठाउँ पनि छैन। कि त अब मर्नै पाइँदैन भनेर कसैको सिफारिसमा त्यो समुदाय मर्नु पर्यो, आखिरी मृत्यु त रोकेर रोकिँदैन, हेलिकप्टरबाट आफ्नो थाकथलोमा पुर्याउने कुनै स्थिति पनि हुँदैन। यो सबै कुरालाई संवेदनालाई र यो अहिलेको आवश्यकतालाई मध्यनजर राखेर यसलाई चाहिँ हामीले अर्को व्यवस्था नहुनेसम्मको निम्ति त्यही क्षेत्रमा सद्गत गर्नु दिने भन्ने सम्झौतै भइसकेको छ।
यो तपाईँ जुन मन्त्रालयबाट तपाईँको पद बाहिर निस्किनु भएपछि यसले चाहिँ कन्टिन्यू यो व्यवस्था पाइरहन्छ कि अब तपाईँले छोडेपछि बिचमा अड्किने केही सम्भावना छ कि यसले कन्टिन्यू दिइराख्छ?
होइन, अहिलेसम्म त त्यस्तो समस्या सुनिएको छैन। अब सम्झौता त भङ्ग गर्नु पऱ्यो नि त, अर्को मन्त्रीले आएर कि सम्झौता भङ्ग गर्नु पऱ्यो। अनि सम्झौता भङ्ग गरेपछि त त्यो जातिलाई त मर त नमर भनेर त्यो मन्त्रीले सिफारिस दिने होला, दिएर मर्ने होला त, त्यो त हुँदैन होला। अर्थात् ऊ राज्य भएको हुनाले यहाँ नगाड, यहाँ चाहिँ संस्कार नगर, नसंस्कार कहाँ भन्ने त ठाउँ त देखाइदिनु पऱ्यो होला। सबै जनता त सम्मान होला नि, होइन भने हेलिकप्टर दिनु पऱ्यो नि त राज्यले। गाउँैलाई हामीलाई त पितृथलोमै, त्यो समुदायलाई त पितृथलोमै लाने तपाईँको चाहिँ इच्छा त हुनुहुन्छ नि त, औकात हुँदैन। त्यस कारण त्यो राज्यले वहन गरिदिनु पर्यो।
जस्तै तपाईँ नागरिक उड्डयन मन्त्री हुँदाखेरि तपाईँले केही सुधार गर्नुभएको कुराहरू बुदावाइज छोटकरीमा भनिदिनुहोस् न।
यो लामो फेरिस्त छ। 100 दिनमा हामीले के अरे एक वर्षमा 101वटा काम गरेका छौँ। 101वटा काम त म अहिले 2 मिनटको यो समयमा भन्न पनि सक्दिनँ। मैले भने पहिलो 8 महिने खण्डमा हामीले धेरै सुधारको काम गऱ्यौँ। हाम्रो एयरपोर्टहरू अनुहार हुन्, त्यसमा दाग देखिनु हुँदैन। हाम्रो तपाईँको चाहिँ एयरपोर्टको शौचालयहरूमा हाम्रो राष्ट्रिय धुनहरू बज्ने, स्वदेश गानको धुनहरू बज्ने, त्यसपछि तपाईँको चाहिँ महिलाहरूकोमा सेनिटरी प्याडदेखि राखेर 3 सिफ्टमा तपाईँको एयरपोर्टलाई सफा गर्ने, कुनै त्यहाँ मैला नदेखियोस्। हामीले सरसफाइ तपाईँको चाहिँ निर्देशिका पनि जारी गऱ्यौँ। पशुपति सरसफाइ अभियानमा ठुलो एउटा उत्साहजनक जनताको सहभागिता पनि भयो, त्यसले सन्देश पनि दियो। हामीले पशुपति मात्रै सफा गरेनौँ, हामीले थुप्रै बौद्धनाथदेखि लिएर स्वयम्भू हुँदै हाम्रो किराँतीहरूको तपाईँको चाहिँ आस्थाको एउटा स्थल हात्तीवन पनि सफा गर्ने अभियान चलायौँ। अनि तपाईँलाई चाहिँ वायुसेवा निगमलाई सुधार्नुको निम्ति, त्यहाँको चुहावटहरू रोक्नुको निम्ति म हदैसम्म खटेँ। यतिसम्म कि मैले हवाई जहाजको सिटमुनि उडुस छ कि छैन भनेर पनि म हप्ता हप्तामा हेर्न जान्थेँ। त्यतिसम्म पनि मैले गरेँ। ई टिकटिङ जस्तो व्यवस्था थिएन, त्यस्तो मैले 1 महिनामा सुधार गरेँ। लगायतका थुप्रै तपाईँको सुधारको कामहरू गरियो। सेकेन्ड टाइममा आउँदाखेरि चाहिँ अब हामीले अलिकति दोस्रो 8 महिनामा मध्यम स्तरीय परिणाम दिनुपर्छ, थुप्रै कामहरू हामीले सुरु गऱ्यौँ। जस्तो पर्यटन ऐनलाई हामीले मन्त्री परिषदमा पुर्यायौँ, सबै तपाईँको स्टेक होल्डरहरूको सुझाव र सल्लाह लिएर। संस्कृति नीति 2080लाई हामीले मन्त्री परिषदमा पुर्यायौँ, त्यसलाई अब सरासरी पास गर्न सक्ने स्थिति छ। हामीले तपाईँको चाहिँ यता संस्कृतिको क्षेत्रमा हामीले भाषा सङ्ग्रहालय निर्माण गर्ने कार्यदलै हामीले गठन गऱ्यौँ। भाषा मर्नु भनेको ज्ञान मर्नु हो। हजारौँ वर्षमा तपाईँको चाहिँ निर्माण भएको भाषा आज एउटा मात्रै वक्ता छ भनेको पनि सुनिन्छ। त्यो पनि एउटा पर्यटनको नै एउटा स्किम हुनसक्छ, त्यो भाषा सुन्ने र हेर्ने पनि। हामीले मौखिक ज्ञान सङ्ग्रहालयको अवधारणा उठाएर हामीले बजेट व्यवस्था गरेका थियौँ। हाम्रो तपाईँको चाहिँ विभाग यो के अरे अभिलेखालयसँग जोडेर त्यसलाई अगाडि बढाउने, यो हाम्रो समाजमा गाइने पुरानो गीतहरू, उखान टुक्काहरू, कथाहरू धामी झाँक्रीले तपाईँको चाहिँ व्यक्त गर्ने उसको मन्त्रहरूलाई सङ्ग्रह गर्ने हाम्रो लक्ष्य थियो। अनि त्यति मात्रै नभएर हामीले राष्ट्रिय नाचघरबाट प्रत्येक शुक्रबार माटोको गीत भन्ने हाम्रो रैथाने संस्कृतिहरू प्रदर्शन गर्ने, विदेशी पाहुनाहरूलाई र स्वदेशीलाई पनि एकै ठाउँबाट नेपालको संस्कृति, नेपालको विविधता चाहिँ यस्तो छ भनेर हामीले प्रदर्शन गर्ने कार्यक्रम पनि हामीले अगाडि बढायौँ। अब तपाईँको चाहिँ मन्त्रालयबाट हामीले एक बजेटकै व्यवस्था गरेको थियौँ डिपिआरको लागि।
किराँतकाल र मल्लकालपछि हामीले सम्पदा निर्माण गर्न सकेनौँ। पुर्खाको सम्पदामा हामी गौरव गर्छौँ। हामीले पनि सम्पदा निर्माणको निम्ति थालौँ भनेर पूर्वमा रिसिया हिल र पहाडमा कैरन हिलको अवधारणा सहित अगाडि बढाएका थियौँ। त्यो रिसिया हिल र कैरन हिललाई अलिक व्याख्या गर्दा लामो हुन्छ, त्यो वास्तवमा 100 वर्षपछि त्यो सम्पदा हुन्थ्यो। अनि अर्को मायादेवी, तपाईँको चाहिँ मायादेवीको नाममा लुम्बिनीमा 5000 बेडको हस्पिटल निर्माण गर्ने प्रसुति गृह, जहाँ संसारभरिका आमाहरूलाई सन्तान जन्माउन आह्वान गर्ने, गौतम बुद्ध जन्मेको माटोमा र सर्टिफिकेट दिएर पठाउने भन्ने हाम्रो थियो। अब यसको पनि व्याख्या लामो हुन्छ, त्यता नजाउँ। वायुसेवा निगममा तपाईँको चाहिँ अहिले 6वटा मात्रै जहाज थियो, 2टा माथि दुर्गम क्षेत्रमा उड्ने, 4वटा अन्तर्राष्ट्रिय उड्ने, 2टा न्यारो बडी, 2टा वाइड बडी। हामीले चाहिँ दुर्गम क्षेत्रको 22वटा एयरपोर्टहरू खाली छन्, ती एयरपोर्टहरूमा सधैँ आफ्नो राष्ट्रिय दायित्व सम्झेर व्यावसायिक उडानको निम्ति 6वटा जहाज बनाउने गरी एउटा 2012बाट थन्किएको जहाजलाई मर्मत सम्भारमा हामी लगिसकेका थियौँ। 2टा अलरेडी थियो, 3टा हामीले नयाँ टेन्डर गरेर अन्तिम चरणमा पुगेको थियो। 6वटा जहाजले हामी ती सबै तपाईँको एयरपोर्टहरूमा एटेम्प गर्ने, हाम्रो टाइममा एटेम्प गर्ने नीति थियो। सुत्केरीलाई, वृद्धालाई, अपाङ्गलाई, विद्यार्थीलाई तपाईँको चाहिँ भारी छुटमा तपाईँको चाहिँ उडाउने हाम्रो लक्ष्य थियो। एउटा त एयर एम्बुलेन्सकै रूपमा तपाईँको चाहिँ पहाडमा हेलिकप्टरबाट सकिँदैन, जहाजबाट तपाईँको बिरामी बोक्ने सम्मको हामीले नीति बनाएका थियौँ। अब त्यो जहाजै ल्याउनु पाइएन। यो क्षेत्रीय विमानस्थलमा उड्ने जसरी अब उडिरहेको छ तपाईँको निजी क्षेत्रका जहाजहरू, त्यसलाई धराशायी बनाउने उद्देश्यले होइन, खालि विकृतिहरूमाथि हस्तक्षेप गर्ने गरी 4वटा जहाज लिएर हामीले त्यहाँ पनि हाम्रो उपस्थिति जनाउने र अन्तर्राष्ट्रिय क्षेत्रमा उड्नको निम्ति जहाज 2टा न्यारो बढी ल्याउने भनेर हामीले टेन्डर गरेका थियौँ। त्यसो पनि अन्तिम चरणमा पुगेको थियो। हामीले तपाईँको चाहिँ एउटा अवधारणा मध्य पहाडी लोकमार्गलाई तपाईँको चाहिँ केन्द्रबिन्दु मानेर विभिन्न तपाईँको चाहिँ समुदायहरूको साझा आस्थाको केन्द्रहरूलाई बहुसांस्कृतिक महारेखाको रूपमा विकास गर्ने, मुक्तिनाथदेखि हलेसी हुँदै इलामको माईपोखरीसम्म भन्ने हाम्रो लक्ष्य थियो। धेरै नै कुराहरू थिए र अन्तिम 8 महिना, 2 वर्षको प्लानमा अन्तिम 8 महिनामा चाहिँ राम्रो खालको तपाईँको चाहिँ उ गर्नुको निम्ति पिपिपी मोडलबाट एयरपोर्ट सञ्चालन गर्ने भनेर 3वटा एयरपोर्ट अहिले चलिराखेको अन्तर्राष्ट्रिय काठमाडौँ, भैरवा र पोखरा र नयाँ बन्ने तपाईँको एयरपोर्टलाई पनि एउटै बास्केटमा राखेर अन्तर्राष्ट्रिय स्तरमा टेन्डर आह्वान गर्ने गरी हामीले अध्ययन समिति बनाएका थियौँ क्याबिनेटबाट। वायुसेवा निगमलाई तपाईँको चाहिँ पुनर्संरचना गर्ने भनेर अध्ययन समिति बनाएका थियौँ। पहिला पहिला वायुसेवा निगमको अध्ययन गरिने, त्यसरी कार्यान्वयन नगर्ने कार्यान्वयन सिफारिस समिति पनि हामीले बनाएर त्यो सिफारिसको आधारमा कार्यान्वयन पनि गर्दैथ्यौँ। वायुसेवा निगममा थुप्रै तपाईँको चाहिँ समस्याहरू छन्। ती समस्यालाई तपाईँको चाहिँ साधारण नियन्त्रण गर्दाखेरि टाल्दाखेरि पनि एक वर्षमा हामीले 5 अरब ऋण तिर्न सफल भएका थियौँ। थुप्रै हामीले योजनाहरू 8-8 महिने 3 खण्डमा बनाएका थियौँ। सुधारदेखि सुरु गरेर मध्यम हुँदै उच्च स्तरीय परिणाम दिने हाम्रो लक्ष्य थियो।
हजुर, जस्तै अब यो तपाईँहरूको जुन तपाईँ मन्त्री परिषदमा मन्त्री हुँदाखेरि यी योजनाहरू यी चिजहरू बनिराख्दाखेरि अब यो अब आउने यो अहिलेको मन्त्री परिषदबाट अथवा अहिलेको यो जुन मन्त्रालयबाट यी कुराहरू अगाडि बढ्ने कतिको छनक छ अथवा यी तपाईँले जुन लागू गर्नुभएको कुराहरू चाहिँ रोकिने सवालमा छ कि अगाडि बढ्नेमा छ, के छ यो यसको परिस्थिति?
होइन, हुन त सिद्धान्तमा चाहिँ सरकारहरू अविच्छिन्न अधिकारीहरू भन्छन्, तर नेपालमा त हुँदैन। 5-7 महिनामा सरकार बदलिरहने, एउटा मन्त्रीले थालेको काम अर्को मन्त्रीले निरन्तरता नदिने चाहिँ छ नै।
जस्तै तपाईँले रैथाने विश्वविद्यालय भन्ने कुरो पनि निकाल्नुभएको थियो, यो थोरै यस विषयमा भनिदिनुहोस् न।
हो हो यो चाहिँ मैले सुरु 3 महिनादेखि नै थालेर 24 महिनाको फेरिफेरिमा चाहिँ यसलाई स्थापनै गरिसक्ने गरी अध्ययन समितिहरू बनाएर त्यसको प्रतिवेदनहरू आइसकेको थियो। ऐन बनाउने मस्यौदा समिति पनि बनिसकेको थियो।
हिन्दू विश्वविद्यालय पशुपतिनाथले चलाउने, पर्यटन विश्वविद्यालय पर्यटनको व्यापक सम्भावना छ, जनशक्तिको पनि त्यत्तिकै खाँचो अब हुनेछ विश्वमा। नेपालमा नै अब त्यस्तो खालको तालिम प्राप्त दक्ष जनशक्ति निर्माणको निम्ति हाम्रो तपाईँको चाहिँ नाथाम भन्ने संस्था छ, त्यहाँबाट विश्वविद्यालय चलाउने। अब त्यसपछि तपाईँको रैथाने सिप कला र संस्कृतिको संरक्षण गर्ने गरी रैथाने विश्वविद्यालय पनि चलाउने भनेर हामीले तिनटैको अध्ययन समिति बनाएर कतिपयको त ऐन मसौदा समिति नै बनाएका थियौँ।
भनेपछि यसको समिति तपाईँहरूले बनाइसक्नु भएको छ।
समिति मात्रै होइन, प्रतिवेदन नै आइसकेको थियो।
जस्तै तपाईँ 13 महिना मन्त्री भएर चाहिँ जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, त्यो 13 महिनामा अब नेपालमा कस्तो सुनिन्छ भने मन्त्री भएपछि चाहिँ विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न व्यापारीहरूबाट चाहिँ अलिकति बजेटको पैसाको अफर आउँछ भन्ने कुरो सुनिन्छ। यो नेपाली राजनीतिमा विगतदेखि सुन्दै आएको। यो 13 महिनामा तपाईँलाई चाहिँ के कस्ता अफरहरू आयो कि आएन त?
त्यही भएर मैले अलिकति सिम्बोलिक रूपमा भन्ने गर्दछु, त्यो ठाउँ चाहिँ धेरै सुधार गर्नुपर्ने रहेछ, अलिकति निर्ममतापूर्वक सुधार गर्नुपर्ने रहेछ। वीरमसानहरूसँगको सङ्गत हुँदो रहेछ, वीरमसानहरूले घरि न घरि हामी जस्तो मनुवाहरूलाई प्रभाव पार्न खोज्दो रहेछ। त्यो मैले भनिरहेको छु त, वीरमसानको उदाहरण, बन्झाक्रीको उदाहरण दिइरहेको छु नि त।
तपाईँलाई प्रभाव भएन, त्यसको प्रभावित हुनु भएन त्यो प्रति?
त्यो प्रति प्रभावित हुने मेरो स्वभाव पनि रहेनछ। यस्ता अनेक घुम्तीहरूलाई थिचोल्ने एकमात्रै अस्त्र इमान्दारिता रहेछ। इमान्दारितालाई मैले मेरो छातीभित्र राखिरहेँ, देश र जनतालाई मेरो शिरमा राखिरहेँ। पर्यटनको क्षेत्रमा अलिकति कुरा गरौँ, थुप्रै अरू कुरा गर्न थाल्छु। राष्ट्रिय ध्वजा हाम्रो भर, चन्द्र सूर्य संसारभर भनेर हाम्रो वायुसेवा निगमको नारा थियो। नेपालीले नेपाल घुमौँ, नेपालीले नेपाल बुझौँ, घुमौँ नेपाल बुझौँ संस्कृति, हेरौँ प्रकृति भन्ने हाम्रो नारा थियो। तपाईँको आन्तरिक पर्यटनलाई पनि बढी नै हामीले फोकस गरेका थियौँ। रारा हेर्ने मान्छेहरूले श्रीयन्तु हेर्ने, श्रीयन्तुको मान्छेले रारा हेर्नु जाने, मधेसका मान्छेले सगरमाथा हेर्ने, सगरमाथाको मान्छेले जनकपुरको रेल हेर्ने, यस्तो हाम्रो आन्तरिक पर्यटनलाई पनि त्यसरी नै परिचालन गर्ने, आन्तरिक र बाहिरी पर्यटनलाई हाम्रो यस्तो नीति थियो। थुप्रै यस्तो हामीले स्लोगनहरू पनि बनाएका थियौँ।
जस्तै नेपालमा अब कस्तो नेता बन्नुपर्छ, अर्थात् कस्तो खालको नेताको आवश्यकता छ नेपालमा?
इमान्दारिताको, इमान्दार।
इमान्दार त यहाँ सबै म इमान्दार छु नै भन्छ नि त।
तर अब व्यवहारले त्यो प्रमाणित गरेन इतिहासमा।
भनेपछि इमान्दारको जरुरी छ।
हो, इमान्दारिता भनेको धेरै ठुलो शक्ति रहेछ।
हजुर। जस्तै समाजवाद केलाई भनिन्छ र नेपाली राजनीतिकमा चाहिँ तपाईँको संविधान अनुसार समाजवादलाई अगाडि बढाएको छ कि छैन त?
समाजवाद भनेको सारंशमा सबै समान रूपमा बाँच्ने अधिकार भएको व्यवस्थालाई समाजवाद भनिन्छ। निर्माण भएको संरचनाहरूमाथि जनताको स्वामित्व र न्यायपूर्ण वितरण प्रणालीलाई नै समाजवाद भनिन्छ। अलिकति व्याख्या गर्दा नेपालको संविधानमा समाजवाद उन्मुख भनेको छ। नेपालको सबै पार्टीले समाजवाद भन्छ, सायद राप्रपाले बाहेक। तर नेपालको समाजवाद कस्तो हुन्छ भन्ने कुरा चाहिँ आजसम्म स्पष्ट कसैले देखाएको छैन। माओवादीले नेपाली मौलिकताको समाजवाद त भनेको छ, तर नेपाली मौलिकताको विशेषताहरू के के हुन् भन्ने कुरा चाहिँ प्रष्ट पारेको छैन। त्यसकारणले बर्मजियाको पीडा जस्तै, असली बाजेको बर्मजियाको पीडा जस्तै समाजवाद भएको छ। अर्थात् काठमाडौँको उदाहरण दिने भने धराने कालो सुँगुरको सेकुवा भने जस्तै सबैको समाजवाद अहिले भएको छ। यसलाई परिभाषित गर्नु छ,
यो गर्नु जरुरी छ, गरिराखेको चाहिँ छैन, गरेको त देखिँदैन त।
जरुरी छ। अब सबैले भनिराखेको छ, गरिराखेको छैन।
चित्र चाहिँ स्पष्ट देखाउनु पर्यो। हाम्रो समाजवादमा अर्थनीति यस्तो हुन्छ, हाम्रो समाजवादमा शिक्षा यस्तो हुन्छ, हाम्रो समाजवादमा स्वास्थ्य यस्तो हुन्छ, हाम्रो समाजवादमा कृषि यस्तो हुन्छ, हाम्रो समाजवादमा रोजगार यस्तो हुन्छ। यो त क्लियर दिउँसोको घाम जस्तो देखाउनु पर्यो नि। समाजवाद समाजवाद बर्मजियामा गएपछि कुन पेडा किन्ने किन्ने, जम्मै असली, जम्मै बुढाको, यस्तो त छ। नखीपोटमा गएपछि जम्मै धराने, कालो बङ्गुरको सेकुवा कुन खाने?
सबै धराने। जस्तै अलिकति एउटा प्रश्न तपाईँसँग राख्छु पार्टीसँग सम्बन्धित। अहिले बजारमा निकै हल्ला छ, माओवादी पार्टी चाहिँ अब फुट्ने योजना छ अथवा कुनै समय फुट्छ भन्ने केही हल्लाहरू सुनिन्छ, यो कति सत्यता छ?
पार्टीहरू फुट्छन् जुड्छन्, यो त इतिहासबाट सिकेको, देखेको, जानेको र भोगेको कुरा हो। तर यसपाला चाहिँ हाम्रो पार्टी फुट्दैन, हामी फुट्नु दिन्नौँ र फुट्दैन।
फुटेर गएकाहरूलाई चाहिँ गाँस्ने परिस्थिति के छ?
उहाँहरूलाई एकताको निम्ति हाम्रो अध्यक्षले निरन्तर आह्वान गरिराख्नु भएको छ, पार्टीले निरन्तर आह्वान गरिराखेको छ र फुटेर जानेहरूले पनि केही खालो सारेन। हामी पनि आफै कमजोर भएर बस्दाखेरि हामीले लिएको परिवर्तन नै धरापमा पर्दै गएको हुनाले, साँच्चै भन्नुपर्दा प्रतिक्रान्ति नै सुरुवात भइसकेको हुनाले अब हामी मिल्नुको त उपाय नै छैन।
माओवादी किन कमजोर भयो त?
हामी विभाजन भएर कमजोर भयौँ।
कारण चाहिँ, कारक चाहिँ विभाजन मात्रै हो कि अरू पनि छ?
विचार र राजनीति स्पष्ट गर्न नसक्दाखेरि, त्यसलाई एकरूपतामा ल्याउन नसक्दाखेरि हामी विभाजन भयौँ। विभाजन भएपछि स्वाभाविक रूपमा कमजोर भइन्छ। तर यसपाला चाहिँ फेरि पनि मेरो दाबी, पार्टी फुट्दैन र फुट्नु हुँदैन।
जस्तै माओवादीमा पनि सक्षम इमान्दार नेताहरू छ भन्ने कुरो तपाईँले कतिको भन्नु सक्नुहुन्छ?
सक्षम र इमान्दार थियो र नै यत्रो ठुलो जनयुद्ध भयो, यत्रो ठुलो परिवर्तन ल्यायो। असक्षम र इमान्दारहरू थिएन, बहादुरहरू थिएन भने त कहाँ ल्याउँथ्यो र? 240 वर्षको राजाले किस्तीमा लगाएर गणतन्त्र दिएको हो र? होइन नि।
अहिले त यो गणतन्त्र ल्याउनु माओवादीले मात्रै गरेको होइन, यो माओवादीको एजेन्डै होइन भन्ने केही जमात पनि छ नि त, यसमा के भन्नुहुन्छ?
होइन, केही मान्छेले चाहिँ भन्ला, तर पनि इतिहास त कहिले पनि डगमगाउँदैन, त्यो संसारले हेरिराखेको कुरा हो। माओवादी जनयुद्ध नभएको भए आज पनि नेपालमा राजतन्त्र हुन्थ्यो, आज पनि हामी रैती नै हुन्थ्यौँ, आज पनि हामी प्रजा नै हुन्थ्यौँ।
माओवादीको एजेन्डामा सबै पार्टीका नेताहरू रमाइरहेका छन् अहिले वडादेखि लिएर सिंहदरबारभित्र, तर माओवादीको यो एजेन्डा हो भन्नु चाहिँ अरू पार्टीहरू किन हिचकिचाउँछन्
रमाइराखेको भन्ने भन्दा पनि यसो पनि भनौँ न, त्यो संरचनाहरूमा प्रतिनिधित्व गरिराख्नु भएको छ, कतिले त अर्को अर्थमा तरमारिराखेको छ र उहाँहरूले नै त्यसो भन्नुहुन्छ भने यो कुरा चाहिँ स्वीकार योग्य छैन, खारेज योग्य छ।
भन्नाले भोग सुविधा लिइराखेका छन्।
माओवादीले सञ्चालन गरेको जनयुद्धको पृष्ठभूमिमा सबै दलहरूको सहभागिता सहित भएको हो। को पात्र कस्तो प्रवृत्तिको थियो भन्ने कुरा त सहायक हुन्छ, तर हामी सबै मिलेर नै अन्तिममा चाहिँ हामीले फाइनल गणतन्त्र चाहिँ लिएको हो।
नेपाली राजनीतिकमा अन्तिम मिलनको बिन्दु भन्नाले भ्रष्टाचार गरिसकेपछि मात्रै मिलेको देखिन्छ नि।
भ्रष्टाचार गरी भित्र कसरी मिलेर भ्रष्टाचार गर्छ त्यो चाहिँ त्यो बैठकमा सहभागी भइएन र जानकारी छैन। तर कतिपय शक्तिहरू चाहिँ भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्दाखेरि मिलेको देखिन्छ। र यही सरकार पनि जुन पृष्ठभूमिमा बनियो, भ्रष्टाचारीहरू जेल पर्ने सङ्घारमै दुई दल मिल्यो भन्ने जनताले नै भनिराखेको छ, हामीले भनिराख्नै पर्दैन।
जस्तै यो अहिलेको सरकारको आयु चाहिँ कति जति लाग्छ तपाईँको अनुभवमा?
त्यो चाहिँ शेरबहादुर देउवाको ज्योतिषीलाई गएर सोध्नुपर्छ, मलाई थाहा छैन। तर मैले पटक पटक भनेको छु, दुईटै इन्जिन आकाशमा गएको छ, एकैचोटि फेल हुन्छ र एकैचोटि दुर्घटनाग्रस्त हुन्छ।
जस्तै नेपालमा राजनीतिक बाहेक सक्षम छवि इमान्दार भएको व्यक्तिहरूको पनि त्यति ठुलो भूमिका नहुँदो रहेछ भन्ने कुरो अहिलेको सरकारले देखाइसकेको छ। जस्तै कुलमान घिसिङको जुन कार्य छ, जुन क्षमता छ, 18 घन्टा लोड सेडिङ हुँदाखेरिको त्यो पीडा अहिले नेपाली जनतामा त्यो पीडा छैन र पनि ठुला ठुला व्यापारी भनाउँदाहरूले चाहिँ बिजुलीको विद्युतको महसुस नबुझाउँदाखेरि जुन अहिलेको सरकारले चाहिँ त्यो विद्युत काटिएको विद्युतलाई चाहिँ जोड्नुको लागि चाहिँ सरकारले दबाब दिइरहेछ। यस्तो सरकार बनिरहँदाखेरि भोलि इमान्दार कर्मचारीहरूको कतै अनिकाल लाग्छ कि के छ यसमा तपाईँको भनाइ?
अनिकाल लाग्दैन, झन् उत्पादन हुन्छ जस्तो लागिरहेको छ मलाई। जोडिदियो होइन, लाइन जोडि नै सक्यो, जोडिदिनु खोज्दै छैन, जोडिसक्यो। किन तपाईँको अनिकाल लाग्दैन भने जनताहरू सचेत भइसक्यो। कुलमान घिसिङ जस्तो हजारौँ हजार कर्मचारीहरू यहाँ आउनुपर्छ, जसले चाहिँ नेपालको कायापलट कुर्सीमा बसेपछि गर्न सक्छ भनेर त सडक आन्दोलित छ नि। त्यस कारणले अनिकाल लाग्ने होइन, धेरै त्यस्तो देशभक्त योद्धाहरू जन्मिन्छन् जस्तो, जन्माउँछ जस्तो चाहिँ लाग्छ।
अहिले जुन सडक आन्दोलन भइरहेछ, यो सडक आन्दोलन एउटा आम साधारण जनताहरूले गरिरहेछ, यसमा चाहिँ माओवादी पार्टीको के छ धारणा?
हामी त भर्खर अब सरकारबाट निक्लेर बैठक बसिराखेका छौँ। क्रमशः हाम्रो पदाधिकारीको बैठक, स्थायी समितिको बैठक हुँदै अब हामी एकचोटि प्रदेशहरूमा गएर सुझाव लिएर केन्द्रीय समितिको बैठक बस्छौँ। त्यसपछि हाम्रो राजनीतिक कार्यदिशा हामी तयार गर्छौँ र अगाडि जान्छौँ।
तपाईँले समय उपलब्ध गराइदिनु भयो, धन्यवाद आलाङ्ने मन्त्रीज्यू।
हस्, धन्यवाद।